ल, which of the following is the non-invertible यो भनेको छ। अब यसमा चाहिँ के गर्नु पर्यो त? पहिला सुरुमा त यहाँनिर अप्सनहरू हेरौँ। 1 0 0 1, 2 3 4 6, 2 3 3 7, 2 4 -3 र 4। कुन चाहिँ नन इन्भर्टिबल भनेर कसरी थाहा पाउने? नन इन्भर्टिबल भनेको के पनि हो त? सिङ्गुलर म्याट्रिक्स पनि हो। अब सिङ्गुलर म्याट्रिक्स भनेको के हो? यस्तो म्याट्रिक्स जसको डिटर्मिनेन्ट 0 आउँछ। भने पछाडि हामीले सबैको डिटर्मिनेन्ट चेक गर्नुपर्ने भयो। यसको डिटर्मिनेन्ट 1 times 1 minus 0 times 0, यसको डिटर्मिनेन्ट 2 times 6 minus 3 times 4, यसको 2 times 7 minus 3 times 3, यसको 2 times minus 4 minus minus 3 times 4। अब हेर्नुहोस् त, यो भनेको 1 हुन्छ, यो भनेको 0 हुन्छ, यो भनेको 14, 14मा 3 3 9 घटाउँदा कति हुन्छ? 5 हुन्छ। यो भनेको -8 12। यसको चाहिँ यहाँनिर डिटर्मिनेन्ट 0 आयो। जसको डिटर्मिनेन्ट 0 आउँछ त्यस्तो खालको म्याट्रिक्सलाई हामीले के भनिन्छ? सिङ्गुलर म्याट्रिक्स भनेर भनिन्छ। भने पछाडि हाम्रो एन्सर भनेको अभियसली यही नै हो। ठिक छ, ठिक छ है। ल, यो भएपछि अब हामी जान्छौँ अर्कोमा। अर्को छ if A equal to 2 0 0 0 2 0 0 0 2, अनि त्यस पछाडि then A को पावर 5 is भनेर भनेको छ। ए को पावर 5 is भनेर भन्यो, अनि 4a 8a 16a 32a यो छ। अब यस्तो बेलामा के गर्ने भन्ने कुरा हेर्नुहोस् है। यस्तो बेलामा तपाईँले ए को पावर 5 मल्टिप्लाई गरेर निकाल्छु भन्ने चाहिँ नसोच्दा हुन्छ। यस्तो बेलामा के गर्ने हो? यो भनेको एउटा स्केलर म्याट्रिक्स हो र स्केलर म्याट्रिक्समा हामीले स्केलर म्याट्रिक्समा ए को पावर, अब स्केलर म्याट्रिक्समा हुने भनेको त त्यहाँनिर एउटा त्यो जुन डायगोनल छ त्यो प्रिन्सिपल डायगोनलमा केही नम्बरहरू लेखिएको हुन्छ है। अब त्यो नम्बर कतिको पावर भनेको छ? ए को पावर 5 भनेको छ भने हामीले के गर्छौँ त? जतिको पावर 5 भनेको छ यो 2 को पावर 5 0 0 0 2 को पावर 5 0 0 0 2 को पावर 5 यसरी लेख्छौँ है। कहिले पनि स्केलर म्याट्रिक्स छ भने चाहिँ कुनै त्यो म्याट्रिक्सको पावरमा केही लेखिँदैछ भने जतिको पावरमा लेखिएको छ त्यो चाहिँ त्यहाँ भएको त्यो तिनवटा इलिमेन्टमा डिस्ट्रिब्युट गर्ने, त्यो पावरलाई भित्र लग्ने। अनि यो भनेको के हुन्छ? 32 0 0 0 32 0 0 0 32 भने पछाडि अब यो 32लाई बाहिर निकालियो भने कम, 32लाई बाहिर निकाल्ने होइन, 2 को पावर 32 32 होइन, हामीले भित्रपट्टि सिङ्गुलर म्याट्रिक्स किनकि यहाँनिर एकै फर्मेटमा दिएको छ नि त, भने पछाडि हामीले यहाँनिर 16लाई बाहिर निकाल्ने, 16लाई बाहिर निकाल्ने, 16 कमन लिएर बाहिर निकालेको भयो। सबैबाट हामीले 2 2 चाहिँ के गर्यौँ त त्यहीँनिर छोडिदियौँ। अब यो भनेको ए हो, यो पछाडिको भाग ए हो, अगाडिको 16 छ भनेपछि 16a चाहिँ हाम्रो एन्सर रहेछ। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। अब अर्को क्वेसन छ, ठ्याक्कै यस्तै छ। के भनिरहेको छ यहाँ क्वेसनले भन्दाखेरि if a equal to 1 0 0 1 the value of a को पावर 5 is भनेको छ। यो भनेको के हुने भयो? 1 0 0 1 एउटा, -1 -0 0 र 1, अनि 1 -0 0 र -1, अनि 2 4। अब हेर्नुहोस् है यहाँनिर अप्सनमा कहिले पनि यहाँनिर अलिकति यो मुर्गा खालको कुरा दियो, यो चाहिँ नेगेटिभ, यो चाहिँ 0, कहिले पनि 0लाई हामीले नेगेटिभ साइन राखिराखेको हुँदैनौँ भनेपछि यो त होइन। ठ्याक्कै त्यस्तै कुरा यहाँ पनि देख्न सकिन्छ, यो 0 है, -0 रे, अब 0लाई -0 त राख्न पाइँदैन नि त, भनेपछि यो पनि होइन। र स्केलर म्याट्रिक्स छ। अब हामीले यहाँनिर त्यसको पावर निकाल्दैछौँ, अथवा यो भनेको त अझै के हो, आइडेन्टिटी म्याट्रिक्स हो र आइडेन्टिटी म्याट्रिक्सको पावर निकाल्दैछौँ भने त्यतिखेर यो अर्को नम्बरहरू आउने त चान्सै छैन, भनेपछि यो पनि होइन। भनेपछि हाम्रो एन्सर भनेको यही नै हो है। यसरी पनि हामीले बुझ्न सकिन्छ। अर्को क्वेसनले के भन्दैछ हेरौँ है त। If A equal to x001 and A square is identity matrix, the value of x is भनेर भनेको छ। अब भ्याल्यु अफ x चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् है, 1 2 0 र 3 छ। ठ्याक्कै अघिकै क्वेसनसँग रिलेटेड क्वेसन हो। यसमा पहिला हाम्रो यो छ रे, यो भनेको ए हो। अब यसको स्क्वायर भन्नुको अर्थ हामीले टाइम्स गर्दाखेरि के आउँछ रे, आइडेन्टिटी म्याट्रिक्स आउँछ रे। भन्नुको अर्थ 1 0 0 1 आउँछ रे। अब हेर्नुहोस् है, यहाँनिर अघि मैले के भनेको थिएँ, आइडेन्टिटी म्याट्रिक्सलाई, यो आइडेन्टिटी म्याट्रिक्स थियो को पावर जति राख्दाखेरि पनि के नै हुन्छ, आइडेन्टिटी म्याट्रिक्स नै भएको देखिएको थियो। यो अप्सनहरूलाई त हामीले डिस्कार्ड गरेर फालेको थियौँ, मैले त्यो मेन्सन त गरेको थिइनँ। तर स्केलर म्याट्रिक्स भन्दाखेरि मैले के गराएको थिएँ त, सबैको पावर 5 गराएको थिएँ नि त। ठ्याक्कै त्यस्तै कुरा हो यहाँ पनि होइन। एक्स स्क्वायर भन्ने बुझिन्छ कि x square 0 0 1 square भन्ने बुझिन्छ। ए स्क्वायर भनेको यति हुन्छ। यो भनेको चाहिँ के हुन्छ अरे, फेरि क्वेसनले भनेअनुसार 0 0 1 यस्तो हुन्छ अरे। अब यहाँबाट हेर्नुहोस् है, यहाँबाट हेर्दाखेरि रेस्पेक्टिभ पोजिसनको के हुन्छ त, इक्वल म्याट्रिक्सको रेस्पेक्टिभ पोजिसनमा भएको एलिमेन्टहरू इक्वल हुन्छ। भनेपछि एक्स स्क्वायर इक्वल टु 1 भन्ने बुझ्न सकियो, or x equal to plus minus 1 हुन्थ्यो। अब माइनस 1को त यहाँ कुरा गरेको छैन, भनेपछि हामीले प्लस 1लाई चाहिँ लिन्छौँ। भनेको हाम्रो एन्सर यो रहेछ। यसरी सल्भ गर्न सकिन्छ। अब अर्को हेरौँ है त। अर्को के छ, A and B are the square matrices of same order such that AB equal to A and BA equal to B. A is diagonal matrix, null matrix, idempotent matrix अनि सिमेट्रिक म्याट्रिक्स। के हुन सक्ला ल हेर्नुहोस् है। डायगोनल म्याट्रिक्स भनेको छ एउटा। डायगोनल म्याट्रिक्समा हामीलाई आइडेन्टिटी भनेर भनेको भए, आइडेन्टिटी म्याट्रिक्स हो भनेर भनेको भए केही सोच्न सकिन्थ्यो होला, केही हुन्थ्यो होला। तर यहाँनिर आइडेन्टिटी म्याट्रिक्स भनेर पनि भनेको छैन, भनेपछि डायगोनल म्याट्रिक्स हुने चान्स भएन। नल म्याट्रिक्स भनेको त 0 0 0 0 हो। 0 0 हुन्थ्यो भने त एबी इक्वल टु ए गर्दाखेरि ए हो ल, एबी इक्वल टु ए गर्दाखेरि चाहिँ 0 0 0 0 अनि यतापट्टि ल मानिलिउँ एकछिनको लागि एउटा कुनै एबिसिडी भन्ने म्याट्रिक्स हामीले सपोज गरौँ, बी भनेको एबिसिडी भन्ने म्याट्रिक्स सपोज गरौँ, गर्दाखेरि 0 0 0 0 नै आउँथ्यो होला है। अनि त्यस पछाडि बिए को केसमा के हुन्छ, बिए को केसमा त बी भनेको त एबिसिडी हो हैन, अनि एबिसिडी हो, यतापट्टि 0 0 0 0 हुने भयो। यो भनेको पनि 0 0 0 0 नै आउनै पर्छ। तर यो 0 0 यो बी भनेको के इक्वल टु बी भनेको छ नि त, यो कुराले यो बी भनेको 0 0 नै हो भन्ने त छैन नि त, यहाँनिर त अरू भ्याल्यु पनि हुनसक्छ नि त। अरू भ्याल्यु भएको बेलामा चाहिँ यो 0 0 हुन पाएन, भनेपछि नल म्याट्रिक्स पनि होइन। अब हेर्नुहोस् सिमेट्रिक म्याट्रिक्स। सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो, 1 2 3 4 4 5 5 6 6 यस्तो खालको म्याट्रिक्स, जसमा डायगोनलको चाहिँ हामीलाई मतलब भएन, त्योभन्दा अरू चाहिँ यतापट्टि जति यहाँ पनि त्यही, दुई पोजिसन उता जति दुई पोजिसन तल पनि त्यही, एक पोजिसन यता जे एक पोजिसन यता पनि त्यही हुनुपर्ने खालको म्याट्रिक्स हो। भने पछाडि यस्तो खालको म्याट्रिक्समा पनि सायदै त्यो कुरा नलाग्ला। भने पछाडि अब लास्ट अप्सन के बाँकी रह्यो, आइडेम्पोटेन्ट म्याट्रिक्स बाँकी रह्यो भनेपछि हाम्रो अप्सन भनेको के नै होला त? अभियसली आइडेम्पोटेन्ट म्याट्रिक्स नै होला। र मैले तपाईँहरूलाई आइडेम्पोटेन्ट म्याट्रिक्सको बारेमा पहिल्यै छलफल गराइसकेको छु, यसको बारेमा हामीले पहिल्यै चर्चा गरिसकेको छौँ। अब तपाईँहरूले त्यही भिडियो हेरेर एकचोटि मजाले रिफ्रेस गर्न सक्नुहुन्छ। र पनि तपाईँहरूलाई त्यहाँनिर जान अहिले भएन भने, त्यो भिडियोमा जानु भएन भने अथवा त्यहाँनिर भेट्नु भएन भने आइडेम्पोटेन्ट म्याट्रिक्स भनेको चाहिँ कहिले कुनै एउटा म्याट्रिक्स छ ए भन्ने, त्यसको स्क्वायर गर्दाखेरि पनि त्यही म्याट्रिक्स आयो भने त्यसलाई हामीले आइडेम्पोटेन्ट म्याट्रिक्स भन्छौँ। र आइडेम्पोटेन्ट म्याट्रिक्सको एउटा प्रपर्टी नै हो यो चाहिँ है। आइडेम्पोटेन्ट म्याट्रिक्सलाई हामीले कुनै अर्को म्याट्रिक्सले मल्टिप्लाई गर्दाखेरि यसरी है, जस्तै आइडेम्पोटेन्ट म्याट्रिक्स छ एउटा कुनै हामीसँग आइडी लेखेँ मैले, आइडेम्पोटेन्ट म्याट्रिक्स टाइम्स अर्को कुनै एउटा म्याट्रिक्स गर्दाखेरि के आउँछ? सधैँ त्यही आइडेम्पोटेन्ट म्याट्रिक्स जुन थियो ओरिजिनल त्यही म्याट्रिक्स आउँछ। र कुनै एउटा म्याट्रिक्सले आइडेम्पोटेन्ट म्याट्रिक्सलाई मल्टिप्लाई गर्छ भने त्यतिखेर चाहिँ के आउँछ त? त्यतिखेर चाहिँ त्यो अगाडिको म्याट्रिक्स आउँछ। यो चाहिँ एउटा प्रपर्टी जस्तो हो, यो कुरा ख्याल गर्नु होला। ल, यो कुरा खासै त्यस्तो सोधेको पनि पाइँदैन। यो चाहिँ खासमा कता सोध्ने क्वेसन हो भन्दाखेरि तपाईँहरूलाई इन्जिनियरिङको इन्ट्रान्समा सोध्ने क्वेसन हो। अनि यो भनेको ब्याचलर्सतिर हामीले लिनियर अल्जेब्रामा पढ्ने कुरा हो है। यो हामीलाई अहिलेसम्म हामीले आइडेम्पोटेन्ट म्याट्रिक्स भनेर कतै त्यस्तो पाएको जे होस् तपाईँहरूले सुन्नुभएको थिएन होला I guess. यो चाहिँ हामीले ब्याचलर्समा गएर लिनियर अल्जेब्रामा गएर पढ्नुपर्छ, त्यसलाई अहिले त्यस्तो धेरै फोकस गरेर पढिरहन जरुरी छैन है। यो भनेको यो हो भन्ने चाहिँ बुझ्नु पर्यो। यस्तै यस्तै अरू अरू म्याट्रिक्सहरू पनि हुन्छ हामीसँग, तिनीहरू पनि जस मैले एकचोटि कभर चाहिँ गराइदिउँला। जस्तै अरू म्याट्रिक्सहरू भन्नु पर्यो भने योसँग रिलेटेड यहीँ बिचमा मैले एकचोटि यो भनिदिइहालेँ यो कुराहरू, तपाईँहरूले सायद यो कन्फ्युज हुन सक्नुहुन्छ। कम्प्लेक्स म्याट्रिक्स भन्ने हुन्छ एउटा, कतै सोध्यो अब त्यस्तै इनकेस सोध्यो भने which of the following is complex matrix भनेर सोध्यो भने त्यस्तो बेलामा फलोइङ is complex matrix भनेर सोध्यो भने, हुन त यो कुराहरू चाहिँ हाम्रो ब्याचलर्सको कुरा हो है। फेरि कम्प्लेक्स म्याट्रिक्स भन्यो भने 1 2 0 3 3 0 1 2 अनि 1 माइनस रुट 3 रुट 4 र 7, अनि त्यस पछाडि अर्को म्याट्रिक्स के देला 7 0 1 1 यसरी दिन सक्छ यस्तो बेलामा। अथवा यो अप्सनको साटो है, यो अप्सनको साटो हामीलाई 1 I plus 7 3 र 0 यसरी दिन सक्छ। यो दुईटा म्याट्रिक्सहरू दिन सक्छ। भनेको कम्प्लेक्स म्याट्रिक्स भन्यो भने यस्तो म्याट्रिक्स जसमा चाहिँ कम्प्लेक्स नम्बर आयोटा अथवा यो आई भन्ने साइन आएको छ आयोटा भने, अथवा रुटभित्र नेगेटिभ नम्बर छ भने यस्तो बेलामा चाहिँ हामीले त्यस्तो त्यो इन्क्लुड भएको म्याट्रिक्सलाई यो म्याट्रिक्स अथवा यो चिजले गर्दाखेरि चाहिँ यो दुईटा म्याट्रिक्सहरू चाहिँ के हुन्छन्, कम्प्लेक्स म्याट्रिक्स हुन्छ। कि हामीलाई क्वेसनले यति अप्सन दिएको हुन्छ, यो चाहिँ ढुक्क हुनुहोस् है, दुईटा अप्सन दिँदैन, अथवा which of the following is not complex भनेर तिनवटा चाहिँ कम्प्लेक्स म्याट्रिक्स दिन सक्छ, एउटा चाहिँ नर्मल म्याट्रिक्स दिन सक्छ। कि यसरी दिन्छ, यति दिन्छ, कि चाहिँ हामीलाई यति दिएको हुन्छ अप्सनमा। अब तपाईँहरूले करेक्ट एन्सर के हो भन्ने मैले भनि नै हालेँ, यो दुईटा मध्ये कुनै एउटा चुज गर्नु होला है। यस्तो माथिको जस्तो भयो भने यो चुज गर्ने र तलको जस्तो भयो भने यो चुज गर्ने है। यो भयो कम्प्लेक्स म्याट्रिक्स। कम्प्लेक्स म्याट्रिक्स पछाडि अर्को हेरौँ, अर्को हुन्छ अर्थोगोनल म्याट्रिक्स भन्ने हुन्छ। यो अर्थोगोनल म्याट्रिक्स भनेको चाहिँ कस्तो म्याट्रिक्स हो भन्दाखेरि कुनै एउटा म्याट्रिक्स छ हामीसँग ए भन्ने, यो म्याट्रिक्सलाई हामीले यसको ट्रान्सपोजसँग मल्टिप्लाई गर्दाखेरि यो चाहिँ के आउँछ भन्दा आइडेन्टिटी म्याट्रिक्स आउँछ र अर्को यो ट्रान्सपोजलाई अगाडि राखेर यस्तो यो एउटा रिलेसन भयो है। कुनै एउटा म्याट्रिक्स र त्यसको ट्रान्सपोजलाई मल्टिप्लाई गर्दा आई आउँछ, आइडेन्टिटी म्याट्रिक्स, र त्यो फेरि केसँग पनि इक्वल हुन्छ, कुनै एउटा म्याट्रिक्सको ट्रान्सपोज र त्यो म्याट्रिक्सको मल्टिप्लिकेसनसँग पनि इक्वल हुन्छ। यो भन्यो भने अर्थोगोनल म्याट्रिक्स भन्ने बुझ्ने। र अब हामीलाई which of the following is orthogonal matrix भनेर यसरी नै सोध्ला है। मैले यसैलाई लिएँ, यहाँनिर एउटा अप्सन मात्रै म फरक चेन्ज गराइदिन्छु, अरू कुराहरू यही नै राखिदिन्छु। यो चाहिँ तपाईँहरूले घोक्न पनि सक्नुहुन्छ, यो कुरा चाहिँ त्यस्तो आउँछ नै भन्ने चाहिँ छैन, तर पनि एड गर्दाखेरि राम्रो हुन्छ है।
यो चाहिँ घोक्न सकिन्छ है। यो अब मैले लेख्न लागेको कुरा चाहिँ यसमा चाहिँ के देला भन्दा cos theta negative sine theta अनि साइन थेटा र कस थेटा यो देला एउटा चाहिँ ट्यान थेटा, यो झुकाउनको लागि बिचतिर ट्यान कसहरू केही केही राखिदिन्छ है, cos theta cosec theta 2 यसरी दिन सक्छ। र हाम्रो एन्सर भनेको चाहिँ यतिखेर के हुन्छ त, यो हुन्छ। यो अप्सन चाहिँ हाम्रो करेक्ट एन्सर हुन्छ। अर्थोगोनल म्याट्रिक्सको कुरा यो हो है। ल यो भइसके पछाडि आइडेम्पोटेन्ट म्याट्रिक्सको मैले कुरा गरि नै हालेँ। अब त्यस पछाडि अरू भनेको अर्को इनभोलिन्टियरी म्याट्रिक्स भन्ने पनि हुन्छ, त्यसको बारेमा पनि सोध्न सक्छ। इनभोलिन्टियरी म्याट्रिक्स भनेको चाहिँ यस्तो म्याट्रिक्स हो जसको स्क्वायर गर्दाखेरि आई आउँछ है। यस्तोलाई हामीले के भनिन्छ त, इनभोलिन्टियरी म्याट्रिक्स भनेर भनिन्छ। कुनै पनि म्याट्रिक्स जसको स्क्वायर गर्दाखेरि आइडेन्टिटी म्याट्रिक्स आउँछ है, त्यसलाई हामीले के भनिन्छ त, इनभोलिन्टियरी म्याट्रिक्स भनिन्छ। र आइडेम्पोटेन्ट म्याट्रिक्स भनेको चाहिँ कुनै यस्तो म्याट्रिक्स जसको चाहिँ स्क्वायर गर्दाखेरि त्यही म्याट्रिक्स आउँछ। र आइडेम्पोटेन्ट म्याट्रिक्सको एउटा प्रपर्टीको रूपमा हामीले अघिको एउटा क्वेसन सल्भ गरेको थियौँ है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि if A equal to A 0 0 0 A 0 0 0 A भनेको एउटा स्केलर म्याट्रिक्स दिइरहेको छ। The value of A को पावर n is भनेर भनेको छ। फर्स्टमा दिएको छ an an, अनि अर्को दिएको छ an n plus 1, अनि अर्को दिएको छ an minus 1 a, अनि अर्को दिएको छ a an plus 1। अघि मैले भनेकै कुरा तपाईँहरूले यहाँनिर अप्लाई गर्न सक्नुहुन्छ। जस्तै मैले के भनेको थिएँ, जस्तै अब आइडेन्टिटी म्याट्रिक्स भनेको नि एउटा स्केलर म्याट्रिक्स त हो नि, अथवा ल यो लियौँ, यसको मैले पावर 4 गरेँ भने के हुन्छ, यो भनेको 2 को पावर 4 2 को पावर 4 0 0 हुन्छ। अब यस्तो बेलामा हामीले के गर्छौँ त, यो एलाई जस्ताको तस्तै निकाल्नु छ भने यो भनेको यहाँनिर 2 को पावर 3लाई कमन लिने दुइटैबाट 2 0 0 2 हुन्छ। भन्नुको अर्थ यो भनेको त त्यही कम्प्लिट पहिलाकै म्याट्रिक्स भयो। एउटा चाहिँ के बुझियो त भन्दा यो जुन म्याट्रिक्स मानिलिउँ यो ए थियो भने यो पार्ट भनेको ए नै हुन्छ। भने पछाडि ए को पावर एन गर्दाखेरि कहिल्यै पनि यो जुन पहिलाको ओरिजिनल म्याट्रिक्स छ ए, त्यसमा चाहिँ केही हलचल हुँदैन, त्यो म्याट्रिक्स जस्ताको तस्तै हुन्छ। यहाँ ए को पावर एन आइरहेको छ भनेपछि यो होइन, यहाँ ए को पावर एन प्लस 1 आइरहेको छ, यो पनि होइन, यो दुइटा डिस्कार्ड भयो। अब यो दुइटामा कुन होला हाम्रो यहाँनिर भयो कुरा, ए को पावर 4 छ, 4लाई हामीले के बनायौँ 3, 2 को पावर 3 कमन लियौँ नि त होइन, यहाँनिर चाहिँ पावर 3 कमन आयो भनेको 4 माइनस 1 चाहिँ बाहिरतिर निस्कियो नि त। भनेपछि बाहिरतिर निस्केको चिज यो भित्रको इलिमेन्ट 2 हो, भित्रको इलिमेन्ट 2 भनेको ए जस्तो भयो र यसको पावर चाहिँ के भइरहेको छ, यसको पावर चाहिँ यो चिजमा जे पावर थियो नि यहाँ भएको यो एन, एन भन्दा एकले घटिरहेको छ। भनेपछि ए को power n minus 1 times a is our answer है। यो कुरा ख्याल गर्ने। यो भइसके पछाडि अब हामी जान्छौँ अर्को क्वेसनमा। If m equal to 1 2 2 3 m square minus lambda m minus I equal to 0, the value of lambda is भनेर भनेको छ। अब हामीलाई यहाँनिर ल्याम्डाको भ्याल्यु चाहिरहेको छ है। यसको लागि हामीले के गर्छौँ त, पहिला सुरुमा यसको यहाँनिर चाहिँ दिएको छ -2 -4 4 र 2 है। यसको लागि ल्याम्डाको भ्यालु चाहिएको हो नि त हामीलाई। भने पछाडि पहिला एम स्क्वायर भनेको के हो निकाल्नु, 1 2 2 3 1 2 2 3 1 2 2 3 1 times 1 plus 2 times 2 अनि 1 times 2 plus 2 times 3 2 times 1 plus 3 times 2 अनि 2 times 2 plus 3 times 3 भनेको के भयो त, 1 भने पछाडि 5 8 8 यो भयो। अनि माइनस ल्याम्डा एम भनेको के भयो? 1 2 2 3 भयो। माइनस I भनेको 1 0 0 1। अब यो दुईटाको काम गर्न सकिन्छ। यो भनेको के भयो? 5मा 1 घटाउँदा 4 8 8 अनि 12, यो भयो। माइनस ल्याम्डा के भयो? 1 2 2 3। अब यो भनेको त स्केलर प्रडक्ट, स्केलर मल्टिप्लिकेसन जस्तो भयो नि त। यति भनेको त स्केलर मल्टिप्लिकेसन जस्तो भयो भने तपाईहरुले मल्टिप्लाई गर्न सक्नुहुन्छ। मल्टिप्लाई गर्दा यो के आयो? Lambda 1 lambda 2 lambda 2 lambda 3। अनि यतापट्टि चाहिँ यहाँनिर नल म्याट्रिक्स हो नि त, यो भनेको 0 हो नि त, त्यही 0 भएको हुनाले 0 0 0 0 राख्न सकिन्छ। 0 0 पनि अब कस्तो नल म्याट्रिक्स राख्नु पर्यो? त्यही अर्डरको नल म्याट्रिक्स राख्नु पर्यो। अब यसबाट हामीले के भन्न सकिएला त? 4 माइनस ल्याम्डा अनि ल्याम्डा 2 माइनस ल्याम्डा 2 माइनस होइन 8 minus lambda 2 12 minus lambda 3 भनेको के हुन्छ अरे? 0 0 0 0 हुन्छ अरे। अब यसबाट रेस्पेक्टिभ पोजिसनको इलिमेन्टहरूलाई हामीले इक्वल छ भनेर भन्यौँ भने के होला त? के होला? 0 equal to 4 minus lambda, 0 equal to 8 minus lambda 2, lambda 2 भनेको 2 ल्याम्डा लेख्न सकियो। 0 equal to 12 minus lambda 3 lambda. फर्स्टकैबाट हामीले ल्याम्डा इक्वल टु 4 भन्न सकिन्छ। भने पछाडि ल्याम्डाको भ्याल्यु कति होला? 4, which is our required answer. यसरी हामीले सल्भ गर्न सकिन्छ। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि A equal to 1/3 2 0 2x minus 3 अनि B equal to 3 6 0 minus 1। If यो इक्वल टु यति यति, AB equal to 1 then D मा 2। अब यसको लागि यसलाई सल्भ गर्ने भनेको AB को भ्याल्यु चाहिँ के हो रे? 1 हो कि I हो रे। आई भनेको आइडेन्टिटी म्याट्रिक्स हुन्छ। अब 1/3 2 0 2x minus 3 times 3 6 0 minus 1 equal to 1 0 0 1 हुन्छ अरे। मैले किन 1 0 0 1 लेखेँ होला त? किनभनेदेखि यहाँनिर यसको अर्डर 2 क्रस 2 छ, यसको अर्डर 2 क्रस 2 छ, त्यसैले हामीले लिएको यो आइडेन्टिटी म्याट्रिक्सको अर्डर पनि 2 क्रस 2 नै हुनुपर्छ। यो भयो है कुरा। अब त्यस पछाडि हेर्नुहोस् त, अब यो मल्टिप्लाई गरेर हेरौँ। मल्टिप्लाई गरेर हेर्दाखेरि योले योलाई मल्टिप्लाई गर्ने 1/3 क्रस 3 प्लस 2 क्रस 0 एउटा भयो, अनि अर्को चाहिँ 1/3 cross 6 plus 2 cross minus 1 1 के अरे त्यो र त्यो भयो 0 times 3 plus 2 cross 0 अनि त्यस पछाडि 0 cross 6 plus 2x minus 3 times minus 1 भनेको के हुनुपर्छ अरे? 1 0 0 1 हुनुपर्छ अरे। अब यसबाट हामीले के भन्न सकियो? 3 र 3 गयो, बाँकी रह्यो 1 प्लस 2 टाइम्स 0 भनेको 0 हो, यो भनेको 0 प्लस 0 भने त्यो 0 नै भइहाल्यो, अनि यो भनेको 2 हो, 2 माइनस 2 अनि 0 प्लस 2x minus 3 को यो भनेको माइनस टाइम्स माइनस 1 भनेपछि माइनस राखेँ, इक्वल टु 1 0 0 1 हुन्छ अरे। अब हेर्नुहोस् त यहाँनिर हामीले के बुझ्न सकिन्छ, 1 0 0 अनि minus 2x plus 3 equal to 1 0 0 1। अब यसबाट के भन्न सकियो, 1 र 1 इक्वल छ, 0 र 0 इक्वल छ, 0 र 0 इक्वल छ। अब यसको र यसको कुरा बाँकी रह्यो, यो भनेको के भयो त, रेस्पेक्टिभ पोजिसनमा भएको करेस्पोन्डिङ पोजिसनमा भएको इलिमेन्टहरू सधैँ इक्वल हुनुपर्छ। यसलाई यता लग्दाखेरि के हुने भयो, अनि यसलाई यता ल्याऊँ है, 3 माइनस 1 इक्वल टु 2 equal to 2x or x को भ्याल्यु कति आयो? 1 आयो। भने पछाडि हाम्रो एन्सर के रहेछ त? 1 रहेछ। यसरी हामीले सल्भ गर्न सकिन्छ है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि if a equal to 1 0 0 0 1 0 0 0 1, the value of a square plus 2a is भनेको छ र यहाँनिर a मा a दिएको छ, b मा 2a दिएको छ, c मा 3a दिएको छ, d मा 4a दिएको छ। अब यसमा चाहिँ तपाईहरुले हेर्नुस् है, यो म्याट्रिक्स भनेको के हो? आइडेन्टिटी म्याट्रिक्स हो। सिधै भन्न सकिन्छ यो भनेको आइडेन्टिटी म्याट्रिक्स हो। A भनेको आइडेन्टिटी म्याट्रिक्स हो भने a square भनेको पनि के नै हो? आइडेन्टिटी म्याट्रिक्स नै हो। र 2a भनेको के हो? 2 टाइम्स आइडेन्टिटी म्याट्रिक्स हो। अब यो भनेको I, यो भनेको 2i, दुईटालाई जोड्दाखेरि के आउँछ? 3i आउँछ। भने पछाडि 3i र I भनेको त फेरि a नै हो। त्यसैले हामीले यसको अप्सन यसलाई चाहिँ टिक लगाउँछौँ। यसमा क्यालकुलेसन गरेर दिमाग खराब नगर्ने है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ? If a equal to x x x x, the value of a cube is भनेको छ 3x 3x र 3x अनि 4x cube 4x cube 4x cube 4x cube अनि x cube x cube x cube र x cube अनि 3x square. ल, यसको फर्मुला पनि छ हुन त है, तर म तपाईहरुलाई पहिला के गर्छु त यसलाई सल्भ गरेर देखाउँछु। ल, x x x x को होल क्युब, a को होल क्युब भनेको छ नि त, भनेको के हुने भयो? X x x x times x x x x times x x x x भनेको के हुने भयो त? एक्स एक्स अगाडिकोलाई एकछिनको लागि मैले यत्तिकै छोडिदिएँ, पछाडिकोबाट x times x x square अनि x times x x square, x square plus x square, x square plus x square अनि x square plus x square भनेको के भयो त? एक्स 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 अनि 2x square यो भयो। अब यसबाट फेरि यसले यसलाई मल्टिप्लाई गर्दा 2x cube 2x cube भयो एउटा, अनि अर्को के भयो? यसले यसलाई मल्टिप्लाई गर्दाखेरि प्लस 2x cube अनि यसले यसलाई मल्टिप्लाई गर्दा त्यसरी नै यो सबै के हुन्छ? 2x cube 2x cube अनि फेरि 2x cube गर्दाखेरि के भयो त? 2 र 2 4x cube 4x cube 4x cube र 4x cube भनेको के भयो त? कुन अप्सन भयो? यो भयो है। र अर्को कुरा के पनि छ भन्दाखेरि हामीलाई यदि ए ए ए ए भन्ने कुनै एउटा म्याट्रिक्स दिएको छ एमा भने ए को पावर एन भनेको सधैँ के हुन्छ त? ए को पावर एन, एन को भ्याल्यु है, ए को पावर एन को भ्याल्यु चाहिँ सधैँ के हुन्छ? एन प्लस 1 यो भयो, अनि यहाँनिर यो ए भित्रको ए छ नि त्यो जस्ताको तस्तै, अनि पावरमा चाहिँ यो नर्मल्ली एन जे छ त्यही नै गरेर यसरी चारवटा लेख्न सकिन्छ है। तर चारवटा लेख्न त सकिन्छ, अलिकति मिलाएर लेखौँ, यसरी लेखौँ नि त। ल, यो भयो, यस्तो हुन्छ है, यस्तो हुन्छ। ल, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो एउटा फर्मुला जस्तो हो, हुन त आफैले अब्जर्भ पनि गर्न सकिन्छ यहाँबाट। जे होस् हतार भएको बेलामा चाहिँ फर्मुला डाइरेक्ट लेख्दाखेरि पनि फरक परेन है। अब अर्कोमा चाहिँ के छ भन्दाखेरि the value of a minus b, 2a minus 2b अनि a minus b equal to भनेर भनेको छ। अनि अप्सनमा a plus b, a plus b को स्क्वायर, a minus b र b plus a plus 1 यो भनेको छ। अब यसमा हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा त यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने तरिका हेरौँ। मैले तपाईँहरूलाई यो कुरा पहिले नै सिकाइसकेको छु है। ए माइनस बी भयो भने पहिला यो दुईटालाई मल्टिप्लाई गर्ने, ए माइनस बी र ए माइनस बीलाई मल्टिप्लाई गर्ने अनि यसलाई minus 2a times minus 2b भनेको के भयो? ए माइनस बीको होल स्क्वायर माइनस 4ab भनेको के हुने रहेछ त? A square minus 2ab minus minus plus हुन्छ है, plus b square plus 4ab। 2ab र 4ab गर्दाखेरि के हुने भयो? A square plus 2ab plus b square हुन्छ। भनेको के हो? ए प्लस बीको होल स्क्वायर हो। भनेपछि हाम्रो एन्सर भनेको के रहेछ त? यो रहेछ। यसरी सल्भ गर्न सकिन्छ है। ल यो पनि भयो। अब अर्को क्वेसन छ। अर्को क्वेसनमा चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि if p equal to 2 0 -1 र 3, q equal to 2 4 6 2, the determinant value of 5p minus 3q होइन 5p plus 2i is भनेको छ। र हामीलाई यहाँनिर केही अप्सनहरू दिएको छ, 172 minus 174, 173 र 172 यो छ भने हेर्नुहोस् है यहाँनिर के हुन्छ। यहाँनिर चाहिँ हामीलाई यो भ्याल्यु निकाल्नु पर्ने हो, 5 2 0 -1 र 3 अनि माइनस 1/2 अनि क्यू भनेको 2 4 6 2 प्लस 2i यो भनेको के हुन्छ त? 5 टाइम्स यो स्केलर प्रडक्ट निकालेको है, 5 टाइम्स 2 भनेको 10, 0 -5 र 15 माइनस 1 by 1 by 2 times 2, 1 by 2 times 4, 1 by 2 times 6, 1 by 2 times 2 अनि प्लस 2i भनेको के हुन्छ? 2 0 2 0 0 2 हुन्छ। त्यही कुरालाई मैले यहाँनिर लेख्छु है त। यो भयो भनेको के के भयो त? 10 0 -5 र 15 माइनस 1 2 3 1 भनेको के के भयो त? 10 ले 1लाई घटाउँदा 9 माइनस 2 5 माइनस भनेपछि माइनस 8 र 12 र 1, 12मा 1 घटाउँदा 14 अनि 2 0 0 2 भनेको कति भयो? 11, 14 प्लस 2 भनेको 16 यो भयो। अब यसको हामीलाई के निकाल्नु पर्ने छ? The determinant of भनेको छ नि त। डिटर्मिनेन्ट भनेपछि यसको डिटर्मिनेन्ट निकाल्न 11 माइनस 2 माइनस 8 र 16 छ भनेको के भयो? 11 times 16 minus minus 2 times minus 8 भनेको कति हो? 16 र 160 प्लस भनेपछि 176, 176 माइनस 16 भनेको कति भयो? 100 माइनस 2 भयो, 16 नै हो। भने पछाडि हाम्रो एन्सर कति भयो त? 160 अनि 176 नै हो। माइनस 16 भने कति हुन्छ? 160 हुन्छ। यो चाहिँ हामीलाई यहाँनिर दिएको छैन है। तपाईँहरूले जस 160 आफूले यो पर्फेक्टली गरेर अनि त्यसलाई टिक लगाउन सक्नुहुन्छ है त। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूलाई कुनै पनि प्रब्लम आयो सिमेट प्रिपरेसनमा भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीहरू जो चाहिँ आइओई आइओएमको प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो च्यानल सेयर गर्न सक्नुहुन्छ, किनभने हामीले उहाँहरूको लागि पनि भिडियोहरू बनाइरहेको छौँ अहिले। र तपाईँहरूले फ्रीमा पढ्नको लागि नेपाल अनलाइन स्कुललाई सम्झिन सक्नुहुन्छ। थप जानकारीका लागि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट nepalonlineschool.org मा गएर पनि हेर्न सक्नुहुन्छ है त। ल, thank you.